मानिसको जीवनमा विश्वास मात्र होइन, कहिलेकाहीँ घात पनि हुँदो रहेछ। विश्वासघात, विश्वासघात, विश्वासघात।
तिम्रो भाउजूको ढाड दुखेर भाँडा माझ्न सकिनन् के, त्यही भएर तिमीलाई बोलाएको नि।
दाइ, हो म गरिब छु, तर कसैको घर भाँडा माझ्ने औकात मेरो छैन अहिलेसम्म।
घरमा किन गएको त?
के भयो त, साथीलाई भेट्न गएको हो नि।
मेरो बोयफ्रेन्डलाई त खोसिस खोसिस, मेरो बुढालाई नि खोज्न आए कि?
हेर हेर, अझ लाज पचाएर बोले कि घरमा बुढा हुँदा हुँदा मेरो बोयफ्रेन्डसँग किन लाग्न गएको थिइस् त?
तिम्रो र मेरो भविष्य बर्बाद पार्ने यही मान्छे हो।
थाहा छ मम्मी, जे भए पनि उहाँ मेरो बुवा हो।
छोरी, निर्णय तिम्रो हातमा छ। मेरो त जिन्दगी बर्बाद पार्यो पार्यो, तिम्रो पनि जिन्दगी अन्धकार पार्दैछ।
मम्मी, तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा हो, सोध न।
हाम्रो बुवा यत्रो दिनसम्म घरै आउनुभएको छैन, खोज्न जाने पो हो कि एकचोटि?
जुन मान्छेले हाम्रो भविष्य बर्बाद पार्यो त्यसको नाम लिने होइन।
मम्मी, उहाँ जे भए पनि मेरो बुवा हो र म उहाँलाई जसरी भए पनि खोजेर घरमा ल्याउँछु।
पूजा, त्यो मान्छेलाई घरमा ल्याउनु त पर जाओस्, तिमीले भेटेको मात्रै थाहा पायो भने मेरो मरेको मुख देख्नेछौ।
मम्मी, तपाईँ यति कठोर कसरी हुन सक्नुहुन्छ?
समयले कठोर गराउँदो रहेछ छोरी। वनमा आगो लागेको सबैले देख्छ, मनमा आगो लागेको कसैले देख्दैन। त्यसैले मर्नुभन्दा बौलाउनु बेस।
मम्मी, तपाईँहरूले मलाई सानैदेखि होस्टेल राख्नुभयो। होस्टेलको म्याम सरहरूले पनि धेरै माया गर्थ्यो, तर तपाईँहरूको माया त सधैँ आवाज भइरह्यो। म होस्टेलबाट निस्के पनि निकै नै खुसी थिएँ, किनकि बुवा मम्मीको माया पाउँछु होला भनेर। बुवाको माया पाउनुभन्दा अगाडि नै बुवा घरबाट निस्केर जानुभयो। अब त यस्तो लाग्न थाल्यो कि मम्मी, संसारकै सबभन्दा अभागी मै होला। बुवा हुँदा हुँदा नि बुवाको माया पाउन सकिनँ।
पूजा, यहाँभन्दा बढी कुरा नगर मसँग। तिम्रो मम्मी बाबा जे भने पनि मै हो। हिजोको दिनमा जसरी होस्टेल बसेर पढेकी थियौ, अबका दिनमा पनि त्यसै गरी पढ्नुपर्छ।
मम्मी, पहिला नै त्यत्रो होस्टेलको पैसा तिर्न बाँकी छ, फेरि पढाउने कुरा गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ त्यत्रो पैसा?
छोरी, तिमीलाई पढाउन म जे पनि गर्छु।
भन्नुहोस् त के गर्नुहुन्छ? न दाइले नै हेरे न बुवाले नै हेरे।
म विदेश जान्छु अब।
मम्मी, तपाईँ पागल त हुनु भएन? यो उमेरमा आएर विदेश जाने कुरा गर्नुहुन्छ? मम्मी, तपाईँ मलाई पढाउनकै लागि विदेश जाने भए म पढ्दिनँ, म यहीँ घाँस दाउरा गरेर बस्छु र मलाई छोडेर जाने कुरा कहिले नगर्नु।
पूजा, म तिम्रो भविष्यको लागि भन्दैछु।
मम्मी, तपाईँहरू नै मेरो भविष्य हो। तपाईँहरू नै छोडेर जाने कुरा गर्नुहुन्छ भने मलाई मेरो भविष्य चाहिँदैन।
पूजा, तिमी धेरै बाठो बन्न नखोज। हिँड भित्र खाजा खान।
मलाई खाना मन छैन मम्मी।
धेरै नाटक गर्ने होइन, ल फुरुक्क हिँड त खाजा खान।
सुन्नुहोस् त बहिनी। हजुर दिदी।
यो देवराज आचार्यको घर होइन बहिनी?
हुन त हो, तर उहाँहरूले यो घर बेचिसक्नुभयो।
ए, अनि अहिले कता बस्नुहुन्छ उहाँहरू?
यो घर बेचेर तल अर्को घर किन्नु भएको छ नि।
ए हो र?
अनि तपाईँ चाहिँ को पर्नुहुन्छ नि देव दाईको?
म चाहिँ उहाँको साली हो, मलाई उहाँको घर देखाइदिनु न है।
हुन्छ नि दिदी, म नि त्यहीँ जान लागेको, हिँड्नु न, आउनु।
ओहो साइली नानी,
भिना दर्शन।
ल भाग्यमानी, आज त एक्कासी कहाँबाट आयौ त?
भेना पनि कहिले नआउने जस्तो गर्नुहुन्छ।
लक्ष्मी, ए लक्ष्मी,
के पो फेरि?
यहाँ बाहिर हेर त को आएछ।
को आएछ फेरि? ए माया पो आएछ।
दिदी, दिदी, दिदी।
किन रोको फेरि?
रुन पनि कुनै कारण चाहिन्छ र, धेरै पछि दिदीबहिनी भेट भएको त्यही भएर होला नि।
नरो नरो, यसरी रुने मान्छे त होइन। ज्वाइँसँग झगडा पर्यो क्या हो?
दिदी, हजुरको ज्वाइँले घरबाट कुटेर निकालिदिनु भयो। मर्ने आँट पनि आएन दिदी, त्यही भएर हजुरको शरणमा आएँ।
भइगयो भइगयो, नरो अब, जे हुन्छ राम्रैको लागि हुन्छ। लक्ष्मी, खाना पाक्यो?
हजुर। अँ, खाना पाकिसक्यो।
ल बहिनीलाई लिएर जाऊ, खाना खानु पर्यो।
ल ल नरो अब, ल हामी भित्र गएर खाना खान्छौँ, आइसो है हजुर पनि।
मामा, तपाईँले के गर्नुभएको? आफ्नो जिन्दगी यसरी किन बर्बाद गर्दै हुनुहुन्छ र यसरी किन बस्नु भएको छ?
भान्जा, मेरो जिन्दगी बारेमा तपाईँले केही पनि थाहा छैन।
होइन मामा, तपाईँले जिन्दगी आफ्नो आफै बर्बाद गर्दै हुनुहुन्छ। यसो नगर्नुहोस्, बरु हिँड्नु जाउँ घर।
भान्जा, म त्यो घरमा जान्न। म कुन मुख लिएर त्यो घरमा जाने? जुन दिनबाट म त्यो घरबाट निस्केपछि म त्यो घरमा किन जाने?
तपाईँले आफ्नो जिन्दगी आफै बर्बाद पार्दै हुनुहुन्छ, बरु हिँड्नुहोस् घर जाउँ।
भान्जा, म त्यो घरमा कुन मुख लिएर जाउँ? म जान्न भान्जा।
मामा, जिन्दगीसँग यसरी हार खान हुँदैन, हिँड्नुहोस् घर। माइजूलाई बरु म सम्झाउँछु।
भान्जा, तपाईँ के सम्झाउनुहुन्छ? मैले जसलाई जिन्दगीभरिमा सुख दुःखमा साथ गरौँला, सँगै बस्ला, सँगै बाँचौँला भन्ने, उसले त मलाई साथ दिएन भने तपाईँले सम्झाएको उसले के सम्झन्छ? भान्जा, मैले मेरो गल्तीको सजाय मैले भोग्नै पर्छ।
मामा, तपाईँले घर छोड्ने बित्तिकै समस्याको समाधान हुन्छ भन्ने कुनै ग्यारेन्टी छ र?
भान्जा, प्लिज मलाई कर नगर्नुहोस्। जुन दिनमा मेरो छोरीको भविष्यको ग्यारेन्टी गर्न सक्दिनँ त्यो दिनसम्म म घर जान्न। भान्जा, जहाँसम्म मेरो माइजूको भरोसा त्यहाँसम्म म जानेछु। बरु बहिनी र माइजूको राम्रोसँग विचार गर्नु।
हुन्छ मामा, म के भनौँ, तपाईँलाई जति सम्झाउँदा पनि भएन। मैले गर्ने कुरा म गरि नै हाल्छु, मान्नु म जान्छु अहिले।
तिम्रो हात पनि कति कडा हो, अलि बिस्तारो गर न। अनि साली नानी, कति दिन बस्छौ त?
ल के कुरा गर्नुभएको बुढा? अघि भर्खर त्यत्रो भने होइन, ज्वाइँले उहाँ कुटेर घरबाट निकालिदिनु भयो भनेर फेरि कति दिन बस्यौ भनेर सोध्नुहुन्छ भने।
मैले त्यस्तो भन्न खोजे होइन के बुढी, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, न एकछिनको बुढाबुढीको तातो रिसले हो कि।
के को तातो रिसले हुनु? बिहे गरेदेखि नै कुट्दै आइरहेका छन् ती ज्वाइँले। मेरो बहिनी त सोझी भएर अहिलेसम्म बसिरहेकी छे। म त मरिगए नि पठाउँदिनँ, जेसुकै भन्नुहोस् हजुरले।
तिमीले के भने कि पहिला पनि त यसै गरी यिनी चाहिँ झगडा गरेर आएकी थिइन्, दुईजनाको कुरा मिलेर फेरि जान्छु भनिन् भने के गर्ने?
अब त मरे पनि जाँदिनँ भिनाजु त्यो घरमा। त्यो घरमा गएर नर्कको जीवन बिताउनु छ र त्यहाँ जानुभन्दा त बरु झुन्डेर मर्छु भिनाजु।
के भने कि म यहाँ त्यस्तो? तेरो भिनाजुले जेसुकै भनुन्, म त त्यो घरमा मरे पनि पठाउँदिनँ। जब एक चाक खाना दिन नसक्ने छु र।
दिदी, बरु म तपाईँहरूकै कुटो कोदालो गरेर खान्छु, तर त्यो घरमा जाँदिनँ म।
ठिक छ, जे भए नि दुःख सुख गरेर खाम्ला, चिन्ता नगर। खै छोड त, एकछिन म गाउँ डुलेर आउनु पर्यो।
फेरि किन गाउँ डुल्नु पर्यो नि?
ए, यत्रो सम्पत्ति छ, एकजना सेक्युरिटी त खोज्नु पर्यो नि। गाउँ डुल्ने त मेरो बहाना मात्रै हो।
ए नमस्ते नमस्ते, फेरि किन के कामले आयो?
दाइ, म हजुरसँग एउटा बिन्ती मिसाउन आएको।
फेरि कस्तो बिन्ती बिसाउन आयो?
मान्छेले जतिसुकै घमण्ड गरेर आकाश छुन खोजे पनि लास्टमा पृथ्वीमा टेक्नुपर्ने रहेछ। त्यसैले मैले एउटा सानो काम दिएँ।
सियो बनेर हाम्रो घरमा छिरेर हात्ती बनेर निस्कनलाई होला। मलाई त यस्तो लाग्छ बुढा, हाम्रो यो सारा सम्पत्ति देखेर फेरि अर्को षड्यन्त्र रच्दै हुनुहुन्छ जस्तो लाग्छ।
तिमीलाई के थाहा बुढी, यसलाई यस्तो अवस्थामा पुर्याउने तिम्रै बुढो हो भनेर।
बुढा, के सोच्नु भएको? यो मान्छेलाई काममा राख्नु उचित होला र?
के कुरा गरेको लक्ष्मी तिमीले? यो मान्छेलाई मैले काम नदिए यो उमेरमा कहाँ जाओस्?
हो त नि दिदी, साह्रै दुःख पाएको जस्तो छ अनुहार हेर्दा पनि।
साली नानी, ठिक भन्यौ तिमीले। हरेन्द्र भाइ, आजदेखि तिमी मेरो र मेरो सम्पत्तिको तिमी बडीगार्ड।
हुन्छ दाइ। जसरी मेरो सम्पत्ति लुटेर मलाई घर न घाटको बनाइस्, त्यसरी तेरो जिन्दगी बर्बाद पार्नेछु। यो त मेरो पहिलो चाल हो, बुझिस्?
ओहो दिपा नानी, काममा व्यस्त हो?
ए काकी पो आउनु भएछ, बस्नु न काकी।
रुपेश खै त?
खै माथिसम्म गएर आउँछु भनेर जानुभएको थियो, अहिलेसम्म आउनुभएकै छैन।
दिपा, तिम्रो बुढा विदेश गएर आएको पनि यत्रो महिना भइसक्यो। मलाई पनि साह्रै समस्या छ, न सामा छ न ब्याज छ, बनाइदेऊ न है।
काकी दिन्छु त भनेकै छु त, 2-4 दिन पर्खिनुहोस् न, बुढासँग सल्लाह गरेर समूहबाट ऋण निकालेर भए पनि तपाईँको ऋण तिर्छु।
दिपा, तिमीलाई पनि थाहा छँदैछ मेरो समस्या। बुढाले पनि घर छोडेर हिँडे, छोराहरूले पनि पैसा पठाउँदैनन्। होस्टेलको फी तिर्न नसकेर छोरीलाई पनि निकालिदिए, नपढाउँ भने पनि भएन।
काकी तपाईँले भन्न खोज्नुभएको कुरा मैले बुझेँ, तर भन्ने बित्तिकै यति धेरै पैसा मैले कहाँबाट ल्याउनु? 2-4 दिन त कुर्नुहोस्।
2-4 दिन भन्दा भन्दै यत्रो समय बितिसक्यो, अब बहाना बनाउन पाइँदैन। जसरी हुन्छ मेरो पैसा देऊ। लिने बेला त काकी बुढालाई विदेश पठाउनु पर्यो भनेर लिएकी थियौ, बुढा विदेश पुग्न बित्तिकै पैसा दिन्छु भनेकी थियौ त। तिम्रो बुढो विदेश गएर पनि आइसक्यो, अझै पैसा भएन तिमीसँग?
काकी तपाईँ अहिले जानुहोस्, बुढालाई म जसरी भए नि भरे चाहिँ तपाईँको पैसा पठाइदिन्छु।
समस्या तिमीहरूको मात्रै होइन, मेरो पनि छ। पैसा नदिएसम्म यो घरबाट जान्न। मलाई मेरो पैसा अहिले नै चाहिन्छ।
पैसा दिन्छु त भनेकै छु त काकी, के दिन्न भनेको छु र?
दिन्छु भन्दा भन्दै यत्रो समयसम्म चुप बसे, बिचराहरूसँग नहोला भनेर जति चुप बसे त्यति दिँदैन त।
पैसा ढिलो भए पनि ब्याज त बढिरहेको छ त।
त्यही भएर त भनेको, न ब्याज छ न साउ छ।
तपाईँ अहिले जानुहोस्, साँझसम्म तपाईँको पैसा जसरी भए नि पठाइदिन्छु। समाजको अगाडि हाम्रो बेइज्जत गर्नु पर्दैन।
इज्जत हुनेलाई पो इज्जतको डर, इज्जतै नहुनेलाई के को डर?
हो, हामीले तपाईँको पैसा चलाएका छौँ, इज्जत धनीको मात्र होइन गरिबको पनि हुन्छ, यति चाहिँ याद राख्नु होला।
जो चोर उसकै ठुलो स्वर। साँझसम्म मेरो पैसा आएन भने मैले जानेकी छु।
अनि पूजा के भयो? अनि माइजू कता जानुभएको छ?
खै मम्मी अघि उतातिर जानुभएको थियो, अहिलेसम्म आइपुग्नु भएको छैन।
अनि पूजा, माइजूले केही भन्नुभएको छैन तिमीलाई?
तिमी एकछिन बस्दै गर, म तल गएर आउँछु भन्नुभएको थियो, अहिलेसम्म आइपुग्नु भएको छैन। अनि दाइ, हाम्रो बुवाको बारेमा पत्ता लगाउनु भयो त?
छैन। अनि नानी, तिमी पढ्न छोडेर यसरी बाहिर किन बसेको नि?
बुवा मम्मीको यस्तो अवस्था देखेर कसरी पढ्न मन लाग्छ दादा, तपाईँ आफै भन्नुहोस् त।
अब त्यसरी पिर मानेर भएन नानी, जाऊ बरु एक गिलास पानी ल्याएर आऊ न।
हस्।
के भयो, साह्रै निराश देख्छु त।
केही नि भएको छैन।
अनि किन रिसाएर म पर बस्यो अनि?
अघि काली काकी आउनुभएको थियो।
अनि के भयो त आएर? अब छिमेकी भएपछि आउँछन् जान्छन् नि।
पैसा चाहियो भनेर आउनुभएको थियो। मैले 2-4 दिनपछि दिन्छु भनेर भनिदिएँ। काकीले अहिले चाहिन्छ भनेर भन्नुभयो, त्यही भएर मैले भरे आउनु भनेर भने।
कस्तो कुरा गर्छस् क्या त? पैसा भन्ने कुरो टपक्क टिपेर ल्याउने र अब बिहानको अहिले साँझमा कसरी लिएर आऊ? अलिकति तेरो दिमाग छैन? पैसा भन्ने कुरा त्यत्तिकै फल्छ चाहिँ मान्छ नि यिनीहरूले त। कमाउनलाई थाहा हुन्छ कतिको दुःख हुन्छ पैसा भनेर। अब मैले कहाँ ल्याऊँ?
मान्नु परेन, कुटाउन जस्तो गर्नुभएको थियो, त्यही भएर मैले त भरे आउनु भनेर भनिदिएँ।
ए कति सजिलो है भरे आउनु भनेर। जुन बेला मैले पैसा पठाएको थिएँ नि त्यति बेला दिन सक्दिनस्। जति कमाएको पैसा तेरो नाटक फोरो सिद्धिसक्यो।
भयो भयो, अब यो कुरा छोडिदिनु।
छोड्ने तँलाई मार्न मिल्ने भए मारिसक्थेँ। के गर्ने, मार्न नमिल्ने के गर्ने होला त?
ओइ,
हजुर भन्नुहोस् न।
अस्ति मेरो बुढासँग बस्या त होइनस्?
कहिले? को हो तपाईँको बुढा? म तपाईँको बुढासँग किन बस्नु?
मलाई थाहा छ, तेरो कारणले मेरो घरबार बिग्रिएको छ। यदि यो कुरा कन्फर्म भयो भने मैले जानेको छु।
मुख सम्हालेर बोल्नुहोस्। बाटोमा हिँड्ने सबै छोरी तपाईँको बुढासँग लागेर हिँड्छ भन्ने के ग्यारेन्टी छ?
त्यही कुरा त कन्फर्म नभएर हो।
ए, कसको आदेशले तँ भित्र छिर्नु खोज्या? ए छोरीले देखिनस्?
ए छोडिदे त्यसलाई, म तल आउँछु।
हस्
कस्तो सेक्रेटरी रहेछ, आफ्नै दाइको घर आउँदा पनि ठुलो कुरो गर्दो रहेछ तपाईँ।
भन्, के भन्न आइस?
भिनाजु कुर्सी।
दाइ, मलाई अलिकति केही सहयोग गर्नु पर्यो।
कजिनी, यसलाई सम्झाइदेऊ आफूभन्दा ठुलो मान्छेसँग कसरी व्यवहार गर्नुपर्छ, बोल्नुपर्छ भनेर।
ए रुपेशे, आफूभन्दा ठुलो मान्छेलाई नाम काटेर बोलाउनु हुँदैन भन्ने कुरो थाहा छैन तँलाई?
अब दाइको नामै त्यही हो त, अनि म के भनौँ त?
सेक्युरिटी, यसले अपमान गर्यो मेरो, यसलाई घरबाट निकाल्देऊ।
हस् साहब। ए, तैँले काई साहबले सम्मान गर्नु तँलाई थाहा छैन?
ए, ठुला मान्छेलाई कसरी सम्मान गर्नुपर्छ मेरो सेक्युरिटीसँग सिक।
थुक्क जिन्दगी बडा अर्का सम्पत्ति लुटेर काजी बनिएको छ। के गर्नु, आफ्नो काम निम्त्याउन भए तापनि सम्मान गर्न परिगयो।
सेक्रेटरी, त्यसलाई बाहिर निकाल्यो कुरुक्क।
हस् काई साहब। ए, के अरे?
काई साहब, कजिन साहब, मबाट ठुलो गल्ती भयो, अबदेखि यस्तो गल्ती गर्दिनँ।
सेक्युरिटी, छोडिदेऊ यसलाई। भन्, के भन्न आइस?
काई साहब, मलाई जसरी भए तापनि 50,000 दिनु पर्यो। बरु म तपाईँको हली बनेर बस्न तयार छु।
ठिक छ, 50,000 किन, 1 लाखै लैजा न। साउभन्दा ब्याज प्यारो, छोरोभन्दा नाति प्यारो, तर सयकडा 5% चाहिन्छ नि, बुझिस्? कजिनी, यसलाई पैसा देऊ।
काई साहब, मलाई दया गर्नुहोस्, म जस्तो गरिबले त्यति धेरै ब्याज कहाँबाट दिन सक्छु र?
ल, तँमाथि दया नगरेको भए यत्रो पैसा दिन्थेँ मैले। फेरि यो चोरेर लुटेर ल्याएको सम्पत्ति होइन, बुझिस्?
हेर न, मेरो सम्पत्ति लुटेर गरिबमाथि हकिम चलाउने पापी बुढो।
मैया, त्यहाँ तल आलुबारीमा पानी लगाएको छ, पुग्यो कि पुगेन जा त गएर हेरेर आइज।
कजिन साहब, म पनि सँगै जान हुँदैन र?
आफ्नो जे काम हो त्यही काम गर्ने खुरुखुरु।
हेर केटा, तँलाई पैसा चाहियो भए कजिनीसँग मागेर लैजा, अब ब्याज दर त्यही हो।
त्यही भएर त आएको नि काई साहब।
कजिनी, ल यसलाई पैसा दिएर पठाऊ है। ल मेरो अलिकति त्यहाँ तल काम छ, म गाउँमा गएर आउँछु एकछिन।
हस्
सेक्युरिटी, ल तँ र म एकछिन गाउँ गएर आउँ त।
साहब। ए हस्।
ल पैसा ब्याज चाहिँ समयमै बुझाउनु।
भनेर हरेन्द्रको बुढीले?
के भन्नु र दिदी, मेरो घरबार बिगार्ने तै होस्, यदि यो कुरा सत्य रहेछ भने मैले जानेछु भन्दै गाली गरेर गयो।
अनि किन भेट्न गए त हरेन्द्रको बुढीलाई तैँले चाहिँ?
रिचार्ज लिन म पसल गएको थिएँ, आउँदाखेरि बाटोमा भेटेको।
तँ डराउनु पर्दैन, यति तै हो भनेर थाहा पाइहाले भने पनि हामीलाई यो सबै देवदाईले गर्न लाओ भनौँला नि, तँ चिन्ता नगर। तँ गएर भित्र खाना बसालेको छु हेर, म यति कुचो लाएर आउँछु। जा।
यो सबै आलु मेरो हो, बुझिस्?
ए हो र?
अँ
आलु खाने पानी भयो।
अँ, यहाँ कहिले काहीँ तैँले पनि हेर्न आउनुपर्छ पानी है।
ए हुन्छ साहब, हुन्छ।
हेलो, ए म यहाँ अलिकति खेततिर यसो घुम्न निस्किएको थिएँ, आउनै पर्ने भयो। ल ठिक छ ठिक छ, ल म आउँछु। सेक्युरिटी,
हवस् साहब।
यहाँ मेरो अर्जेन्ट फोन आयो, त्यहाँ एउटा मिटिङमा नगई नहुने भयो मलाई, बुझिस्?
ए हो र? हवस्।
यहाँ मैया पनि यहाँ आलुमा पानी हेर्न आएछ, त्यो कता गयो, घर गयो गएन, त त्यसलाई लिएर घर जा।
ए अनि साहब तपाईँले एक्लै छोडेर म यहाँ बस्नु मिल्छ?
अरे कस्तो कुरा गर्छस् भने, म मेरो आफ्नो सेक्युरिटी म आफै गर्न सक्छु, तैँले चिन्ता गर्नु पर्दैन है, मैले जे भन्छु त्यही गर।
ए हवस् हवस् साहब, हवस् हवस् साहब।
ल छोड बाटो।
काकी, लिनुहोस् तपाईँको पैसा।
बसेरै कुरा गरौँ न।
म यहाँ बस्न आएको होइन हो, मैले तपाईँसँग ऋण लिएको भन्दैमा कसैलाई घरमा गएर गाली गलोज गर्ने अधिकार छैन तपाईँलाई। यति कुरा याद राख्नुहोस्।
मैले कसलाई गाली गरेर आफ्नो पैसा माग्दा पनि गाली गरेको हुन्छ?
तपाईँले मेरो श्रीमतीलाई घरमा गएर गाली गर्नुभयो अरे।
थुक्क बेजती, स्वास्नीको कुरा सुनेर आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यही हो?
ए म बेइज्जती? आफ्नो घरको कोहीलाई घरबाट निकाल्ने, आफ्नो थुत्रो ऐनामा हेर्नुहोस् अनि बल्ल भन्नुहोस् को बेइज्जती हो भनेर। यस्ता गरेर के बस्नु?
ओहो, काई साहब त एक्लै आउनु भएछ, अनि सेक्युरिटी खोइ त?
ए मलाई त्यहाँ माथि स्कुलमा मिटिङ छ भनेर फोन आयो, अनि म त्यो मिटिङमा निस्किन्छु भनेर उसलाई त्यहाँ फेरि मैयालाई तिमीले उहाँ आलुमा पानी लगाएको छ हेर्न जाऊ भनेर पठाएको होइन, त्यही भएर त्यो मैया खेतमै होला, उसलाई पनि घर लिएर जाऊ भनेर मैले सेक्युरिटीलाई उतै पठाइदिएको थिएँ, अहिलेसम्म आएको छैन।
छैन, कोही पनि आएको छैन। मैले त हजुरलाई पहिल्यै भनेको थिएँ नि त्यो मान्छे राम्रो छैन भनेर, हजुरले मानेको।
ए अहिलेसम्म आएको छैन। ल ठिक छ, त्यसो भए कहाँ गएछ के गरेछ म त्यसको निगरानी गरेर आउँछु।
अब त्यो मैया आलुमा पानी लाउन गएको कि फेरि त्यो साह्रै सोझी छे, कतै उल्टा पुल्टा नगरिदिएला नि त्यसले।
ल ठिक छ, म गएर हेरेर आउँछु, बुझेर आउँछु है।
तपाईँ त यति राम्री कि सायद भगवान्ले पनि फुर्सदमा बनाएको रहेछ।
तपाईँलाई म त्यति राम्रो लाग्छ र? म त राम्री छैन।
त्यही राम्रो लाग्यो त ट्याक्क आएको। कसो जहिले पनि आउनु नि, फेरि एक दिन आयो एक दिन बर्बाद हुन्छ नि मेरो त। जहिले पनि आउनु है।
को हुँदा